अब हामी प्रिय भाइ बहिनीहरू हामी के सिक्न जाँदैछौँ भने कक्षा 10 को ऐच्छिक गणित अन्तर्गत रहेको जुन के रहेको छ पाठ के हो, एकाइ 1 मा रहेको हैन, बीजगणित भन्ने छ। बीजगणितको सुरुमा त हामी के छौँ, बीजीय फलन भन्ने छ। फलन सम्बन्धी उता हामी बीजीय भिन्न पढ्छौँ भने यतातिर बीजीय फलन सम्बन्धी अध्ययन गर्छौँ हामी। त भाइ बहिनीहरू यो भिडियो सुन्नुभन्दा पहिले, हेर्नुभन्दा पहिले तपाईँ चाहिँ सब्सक्राइब एकपटक गर्नुपर्छ। सब्सक्राइब फेरि गऱ्यो भने त रिटर्न हुन्छ। यसलाई सेयर गर्नु मुख्य गरी त यसलाई चाहिँ मुख्य गरी सेयर गर्ने गर्नु, किनभने आफू जस्तै कमजोर भाइ बहिनीहरू चाहिँ सहज हुन्छ हेर्दाखेरि। ज्ञान चाहिँ बाँड्नुपर्छ होइन, धर्म गर्नुपर्छ मान्छेले, पाप गर्नुहुन्न कहिले पनि। अब हामी बीजीय फलन जाने क्रममा यो अगाडिबाट के छ भने यस्तै दिएका उदाहरणसहित परिभाषा लेख्नु। बीजीय फलन भनेको के हो, रेखीय फलन के हो, वर्गघातीय फलन, घनघातीय फलन छ। यी चाहिँ परिभाषा लेख्ने हो, उदाहरणसहित लेखिदिनु यिनीहरूलाई। मैले हिसाबतिर मात्रै गएँ। जस्तै यो वर्गघातीय घनघातीयका कुरा गरिरहेका छन्, यिनीहरू पनि कुन हुन् भनेर चाहिँ यता देखाउन लागि छ यो होइन। यिनी यस्ता यस्ता उयोहरू भए। घनघातीय फलनहरू, वर्गघातीय फलनहरू यो आकारमा जाने र घनघातीय फलनहरू चाहिँ यस्तो बाङ्गो रेखा भएर जान्छन् यिनीहरू होइन। त्यो चाहिँ यहाँ सरासर देखिएको छ। त्यस्तै हामी अर्को त्रिकोणमितीय फलन यतापट्टि रहेका छन्। हामी अभ्यासतिर जाउँ त पहिले के छ हामी अभ्यासतिर 2 को 3 मा गयो हामी होइन। भनेपछि अभ्यास हामी 1.1 को 3 बाट सुरु चाहिँ हुन्छ। हाम्रो 1.1 को 3 बाट चाहिँ सुरु गर्ने गरेको छ, किनभने अगाडि सामान्य परिभाषा यताउता लेख्ने मात्रै गरिएको छ। त्यही भएर यसलाई चाहिँ गर्ने 1.1 को 3 बाट साइन अफ कर्व्स लेख्छ त लेख्ने भएन। यो चाहिँ मैले 1.1 को 3 बाट गएँ। म 3 को पनि कहाँबाट गइन्छ त भन्दाखेरि 3 को पनि हो, 3 को पनि 3 बाट गएँ। क्रम जोडा लेख्ने भने छ, यिनी सामान्य टाइपका छन्, त्यस्तो चाहिँ नभए सिधै हिसाब कतिबाट गऱ्यो, 3 बाट गयो। म 3 नै समाधानतिर लागेँ। यहाँ 3 मा लेखिएको छ यो फलन है, यो बीजगणितबाट आएको। यसलाई अलिकति मधुरो लेख्ने पो हो कि म सक्या। 3 नम्बरमा के राखेको छ त भने यदि f equal to r x tend to r, r x tend to r, अनि त्यो त्यस बराबर के भनेको छ f of x बराबर छ 2x plus 3, 2x plus 3 छैन, 2x plus 3 र त्यस्तै अर्को र भनेर अर्को के जोडिएको छ यसमा, र भनेर के जोडियो त भन्दाखेरि र भनेर 3 नम्बरमा जी इक्वल टु माथि यहाँ एफ राख्यो होइन, यहाँ जी इक्वल टु अनि same r tends to r, r is tend to r equal के छ त्यो g of x बराबर के राखेको छ 4 माइनस एक्स स्क्वायर भए, 4 माइनस एक्स स्क्वायर भए भने होइन, भए के गर्नुपर्ने त्यसलाई भए f of g f of g f of gx र के g of f x लाई पत्ता लगाऊ भनेको छैन। यसमा हामीले समाधान भन्ने पहिले होइन, यसमा हामी के गर्नुपर्ने, समाधान त सबैमा जानुपर्छ हिसाबमा होइन, यो छुटाउनु भएन समाधान। त्यसपछि दिएको के छ यसमा, यो दिएको भन्ने नि यिनी सार्ने माथि हो। एफ अफ एक्स भने यसलाई मात्रै एफ अफ एक्स बराबर 2x plus 3, 2x plus 3 अनि जी अफ एक्स बराबर के छ, जी अफ एक्स बराबर 4 माइनस एक्स स्क्वायर राखिएको छ। यहाँ पहिलो शर्त के भनेको छ भने पहिलो शर्त पहिलो शर्तमा के भनेको छ भने, पहिलो शर्तमा के लेख्यो, एफ अफ जिएक्स पत्ता लगाउने भनेको छ। यस सुरुमा एफ अफ जी अनि यो एक्स पत्ता लगाउने भनेको छ। हामी के गर्छौँ त भन्दाखेरि सुरुमा एफ अफ जी चाहिँ लेख्छु पहिले। यहाँ हामी के गर्छौँ, एफ अफ जी चाहिँ यति लेख्छौँ। यो एक्सको त्यति बेला हामी यो एक्स चाहिँ लेख्ने, एक्स चाहिँ लेख्ने यति बेला होइन, एक्स चाहिँ लेख्ने। अब यहाँ के राख्ने भन्दाखेरि जिएक्सको मान राखिन्छ पहिले। यहाँ हाम्रो जिएक्सको मान के छ सुरुमा, जिएक्सको मान चाहिँ किनभने यो जिएक्स छ नि, यो यहाँनिर मान राख्ने यसलाई। अब जिएक्स राख्दा हामी के गर्नु त भन्दाखेरि यो यसलाई एफलाई चाहिँ सारिदिने होइन, एफलाई चाहिँ यति राख्ने। जिएक्सको मान के छ, जिएक्स भनेको 4 माइनस एक्स स्क्वायर राखिदिने, यही छ नि यो सानो। यो जिएक्स यता पछाडिबाट मान राख्दा आउने यसलाई यो ठाउँमा यो राख्यौँ। त्यसपछि अब हामी के राख्छौँ यसलाई, फेरि के गर्ने यसलाई, फेरि के यही मान लिएर कहाँ राख्छौँ त भन्दाखेरि यो जिएक्सको ठाउँमा अब अर्को के राखेको छ माथि, एक्स प्लस 2 3को एमा 3 होइन, 2 भनेपछि 6, 2x minus 6 होइन। त्यसपछि यहाँ 2 राख्यो, एक्स प्लस एक्स बराबर 2, 3.1 को 3मा राखेको छ। एक भन्दा पनि यहाँ तपाईँ यहाँ राखेको 2 राखेको छ, यहाँ 2 राखेर हिसाब गरिएको छ, 3 छ, ठिक छ। यसै चाहिँ 2 राखियो। अब हामी यसैमा के राख्ने त भनेपछि यसैमा हामी अब हामी एफको मान ल्याएर यही मानलाई एफको ठाउँ राखिदिने, जुन मान छ यही मानलाई हामी कहाँ राख्ने, एफको ठाउँ राखिदिने। जहाँनिर एक्स छ नि, जहाँनिर एक्स राख्छु त्यही मानेर, जहाँनिर एक्स छ यहाँ यो छ नि, यो मान टोटलमा ल्याएर एक्स छ नि, एक्सको ठाउँमा यो मान टोटल राखिदिने। अब बाहिर चाहिँ 2 यो होइरहने भयो, बाहिर चाहिँ 2 होइरहने भयो, भित्र के छ यो एक्सको ठाउँमा गएर राख्ने 4 माइनस एक्स स्क्वायर हुने भयो। एक्स राखेर के गर्ने पछाडि फेरि प्लस यो 3 गरिदिने। अब के हुन्छ, 4 हुने भयो नि यो, के अरे 8 माइनस 2 एक्स स्क्वायर प्लस 3 हुने भयो। यो फेरि के हुने भयो, 8 3 11 माइनस यो के हुने भयो 2x होइन, 2x square यसरी हुने भयो, यति नै हुने भयो। अब हामी यहाँ के गर्ने त भन्दाखेरि सुरुमै जीको मान राख्छौँ, फेरि जीको मान ल्याउँछौँ। जीको मान जो आउँछ नि यो जीको मानलाई पुरै एक्स मानेर, जीको मानलाई पुरै मानेछ जहाँनिर फेरि हामी कसो ल्याउँछौँ, एफ अफ एक्स लिन्छौँ। यो एक्स टोटललाई एक्स मान्छौँ यसलाई, यो पुरै सेटलाई एक्स माने कहाँ लिन्छौँ, यही एक्स भएको ठाउँ राख्छौँ। 2 यो यहीँको 2 यो छँदैछ, त्यसो यो 3 चाहिँ पछाडि छ, जहाँनिर एक्स त्यो ठाउँमा यो मान राखिदिन्छौँ। त्यसो अर्को के, अर्को दोस्रो शर्तमा के भनेको छ, दोस्रो शर्त के छ, दोस्रो शर्तमा के भनेको छ, जी अफ गफ अफ एक्स भन्यो होइन, बराबर हामी के गर्ने, सुरुमा त हामी यही नै लेखौँ यसलाई, जिओ एफ ए लेखेर यसलाई एक्स बनाउँ। अब हामी के गर्छौँ, यसलाई अलिक धेरै पर भइसक्यो, मैले यहाँबाट सुरु गरेँ, यसलाई सुरु यसलाई यहाँबाट सुरु गरेँ। अनि जिओ लेख्छौँ हामी, जिओ पनि लेखिदिनु, एफ अफ एक्सको मान आउँछ यहाँनिर हामी। एफ अफ एक्सको मान के छ, एफ अफ एक्स भनेको 2x plus 3 छ, यो भनेको 2x plus यो 3 रहेको छ होइन, 2x plus 3 हो। यो चाहिँ मान हामीले यति राख्यौँ। त्यसपछि हामी के गर्छौँ त भने यही मानलाई हामी कहाँ राख्छौँ, यो एक्सको ठाउँमा राख्छौँ यसलाई, यो मानलाई फेरि जीको मान ल्याउँछौँ र योलाई पुरै एक्स मानेर, यसलाई पुरै एक्स मानेर कहाँ राख्छौँ, यो एक्सको ठाउँमा राख्छौँ। त्यसो हामी यहाँ के गर्छौँ त भने यो 4 चाहिँ यत्तिकै छ, यति छ नि हो। यतापट्टि माइनस बनाएर हामी के गर्छौँ, यतापट्टि माइनस बनाएर यो टोटलको होल स्क्वायर बनाउँछ यसलाई, यो एक्सको ठाउँमा यसलाई यो पुरै सेट मान्ने हो भने त एक्सको त होल स्क्वायर छ, स्क्वायर छ भने यो टोटल एक्समा राखेर यसको पनि स्क्वायर गर्छौँ। एक्सको ठाउँमा के छ, 2x plus यो 3 छ, यसको के गर्छौँ, यसलाई होल स्क्वायर गर्छौँ। अब हामी होल स्क्वायर खोल्छौँ, 4 माइनस हो ए स्क्वायर भनेको 4x square, यसलाई खोल्ने होइन पहिले, अनि प्लस छ 2ab होइन, कोर्समा हालिदिनुपर्छ यो, प्लस 2 को 2 2ab छ नि, 2 दुना 4 त्यहाँ 12x हुने भयो, प्लस कति 2ab छ नि, 2ab 2 2 2 4 त्यहाँ 12 भने 3 त्यहाँ अरू के हुने भयो, यो 9 हुने भयो। त्यसो भए अब हामी के गर्छौँ, 4 माइनस 4x square minus 12x -9। त्यसो भए -9 कति आयो? यो 4 यो चाहिँ यतापट्टि गयो, 5 रहने भयो, त्यो के भयो सब टोटल माइनस के 4x square minus 12x अनि माइनस 5 यसको एन्सर चाहिँ यो नै यसको एन्सर हुने, यही नै यसको एन्सर। यो 4 यो 4 गयो यहाँबाट। यिनले मान्ने यताउता राख्ने यसरी नै गर्ने हिसाबहरू हो यो। खालि मान राख्ने, एउटा मान यता मान्ने, एउटा मान यता मान्ने। पहिला एक्सको मान ल्याउने, त्यसलाई पुरै जानेर छ त्यहीँनिर मानिदिने मान हो यो। त्यसपछि हाम्रो अर्को यी फरक फरक यी मोडलको लागि मात्र गरेँ मैले, सबै चाहिँ गर्न जरुर चाहिँ ठानेन मैले, सबैले चाहिँ जरुर गर्न ठानेन मैले, एक एकवटा आइटमलाई मात्र गरिदिएको छु मैले है त। एउटा आइटम। अब छ अर्को 4 नम्बर छ, सेम सेम तरिकाको 4 नम्बर राखेको छ f equal to r tends x tend to r होइन, इक्वल टु कति एफ अफ एक्स बराबर, एफ अफ एक्स बराबर कति 4 मा छ एक्स प्लस 3 भनेपछि पहिले चाहिँ यो 3 को चाहिँ अगाडि चाहिँ मिस्टेक भएछ, यहाँ किताबमा चाहिँ एउटा रहेछ, किताबमा चाहिँ एक्स प्लस 2 रहेछ, मैले 3 सत्ता तल 4 को सारेको छु मैले पहिले हिसाब सार्दाखेरि। ठिक छ, त्यसै अनुसार गर्नु केही फरक परेन, माथि फरक लेखेको छ, यहाँ चाहिँ किताबमा फरक छ, मैले अर्को लेखेँ। हिसाब त्यसरी हो, त्यसरी गर्नु चाहिँ भयो भने मान्यता राखिदिनु पुग्छ, अरूले चाहिँ मिस्टेक भएर चाहिँ सार्ने चाहिँ 4 को सारे चाहिँ यहाँनिर। अब 4 को यहाँ रहेछ फेरि एफ अफ एक्स बराबर छ बराबर 2x plus यो 3 हुने भयो, अनि र जी भनेर सेम त्यही मान अर्को जी भनेर को छ अर्को, अनि g equal to r x tend to r अनि इक्वल जी अफ एक्स बराबर छ त्यो भनेको 2x minus 1, 2x minus 1 छ भए भन्ने हो यहाँ पनि होइन, भए भन्नेलाई पनि यसलाई भए भन्ने भयो। भए के पत्ता लगाउने एफ अफ जी, एफ पहिले एक्स थियो यहाँ 5 के अरे 5 लेख्नु भयो यहाँ, त्यो हो यो चाहिँ 5 रहने र अनि अर्को जी अफ एफ बराबर 5 को ठाउँ के छ माइनस 2 चाहियो होइन। यो फरक फरक मोडलको मात्र गरेँ, को मान पत्ता लगाऊ भने, को मान पत्ता लगाऊ भन्ने भयो। अब हामी समाधानमा जान्छौँ। अब यसलाई चाहिँ समाधान चाहिँ लेख्नु परेन, समाधान दिएको चाहिँ दिएको के छ, दिएको छ एफ अफ एक्स बराबर दिएको यसलाई तल लेख्नु, यता दिएको भन्नु एफ अफ एक्स दिएको छ एफ अफ एक्स बराबर के छ 2x plus 3। यो पहिलो हिसाब गर्दा चाहिँ यो सारिएको छ, त्यो के हिसाब चाहिँ त्यो माथिलाई त्यसरी नै गर्नु, केही फरक पर्दैन। र भन्ने भएन। र अर्को के छ, र अर्को जी अफ एक्स भनेको जी अफ एक्स भने 2x minus 1 छ। हामीले पहिलो शर्तमा के छौँ, पहिलो शर्तमा हामीले के राखेका छौँ, यो हामीले के पत्ता लगाउनु पर्ने छ एफ अफ जी अफ के यो 5 पत्ता लगाउनु पर्ने छ। त्यो भएर हामीले के गर्ने हो भन्दाखेरि 5 चाहिँ लेख्ने लेख्दाखेरि पहिले हामी यसलाई यसको संरचना लेख्दा हामी के गर्छौँ भन्दाखेरि पहिले हामी एफ लेख्नेलाई एफ लेख्ने, त्यसपछि हामी यतापट्टि जी लेख्ने, यतापट्टि यता जो छ नि 5 लेख्ने कि होइन, 5 यसलाई चाहिँ पुरा कोष्टक हेर्ने। अब यसलाई हामी के गर्ने त भनेपछि जुन मान छ नि एक्सको मान, यो जो एक्सको मान जुन 5 छ हामी भटाभट ल्याएर त्यहीँ राखिदिने। जो एक्स जी अफ एक्स लेख्नेलाई पहिले जी अफ एक्सको मान कति हो, जी अफ एक्स भने यो भने 2x into 3 छ त। यसलाई के गर्नु भनेपछि एफ चाहिँ यति लेखिरहनु, यसलाई एफ चाहिँ यति लेखिरहनु। अब यहाँनिर के गर्नु त भने भित्रपट्टि यो 2 चाहिँ ल्याउनु, 2 चाहिँ ल्याउनु, 2 इन्टु यो 5 छ नि, 5 यही एक्सको ठाउँमा राखिदिने हो, इन्टु 5 राख्नु प्लस कति ए जीको मान हो यहाँ, यो जियो राख्नुपर्ने, जियो राख्नुपर्ने हो, सरी जियो राख्नुपर्ने, जीको मान है, जी पनि यहाँ छ 2 को 2 इन्टु यो एक्स भने ल 5 त 5 रहेछ, माइनस 1 हुने हो यो, -1 भयो। त्यसपछि फेरि यो कति भयो? 5 दुना 10 मा 1 घट्यो 9 भयो, भयो भन 5 दुना 10 1 घट्यो 9 भयो। अब त्यही मान फेरि अब यसलाई के मान यो जहाँ फेरि त्यही एक्सको ठाउँमा राखिदिने, यसलाई पनि 9 छ भने यसलाई 9मै राखिदिने। अर्को एफ अफ एक्स छ 2x छ नि हो। अब योलाई के गर्ने भनेपछि यो चाहिँ लेखिन्न, अब जहाँ 2 छ नि हो 2 लेख्ने इन्टु एक्सको ठाउँमा कति लेख्ने 9 लेख्ने हो, यो एक्सको 9 लेख्ने प्लस छ नि हो एक्सको ठाउँमा 9 लेख्ने, यही चिज ल्याएर क्या यसलाई यहाँ ल्याएर 2x चाहिँ ल्याउने, ल्याएर यही 9लाई यहाँ लेखेर प्लस यो 3 यहाँ छँदैछ, यो सेम भयो। पहिले जे यो 5लाई कहाँ लेख्नु पहिले यहाँ लेख्नु, त्यो 5 फेरि कहाँ ल्याएर आएर डाइरेक्ट यो एक्सको ठाउँमा राखिदिने क्या। पहिला मानलाई पनि एक्समा राख्ने, यो आएको दोस्रोको मान पनि यो आयो खाली अङ्क छ, यसलाई पनि फेरि यसो मान राखेर अरू चाहिँ जोडिने भयो। कति 9 दुना 18 प्लस 3 गरी कति हुने भयो? 21 हुने हो, यो 21 हो। त्यसरी हाम्रो अर्को दोस्रो शर्त के छ? दोस्रो शर्तमा के लेखेँ मैले, यसलाई चाहिँ तिमीहरू चाहिँ उदो लेख्नु फेरि, यसलाई चाहिँ उदो लेख्नु, तलतिर लेख्ने, उता चाहिँ नलेख्नु, कापी अलिकति भत्ता आउँछ चेक गर्लाई पनि। अब दोस्रो शर्तमा के राखेको छ? दोस्रो शर्तमा के छ? यो पहिले एफ अफ जी थियो, अब जी अफ एफ छ। जी अफ एफ लाई कति भनेको छ? जी अफ एफ -2 राखेको छ नि यति हो, यो बराबर गर्नु। पहिले चाहिँ सेम प्रक्रिया, यसलाई जीलाई चाहिँ यति राखिदिनु, -2 यसलाई जीलाई यति राखिदिनु। उतापट्टि के छ? जिएफ, त्यसो एफका मान आउने भयो नि यहाँ, अथवा यस्तो गर्नु, अथवा के गर्नु भने यसलाई एफ लेख्नु अनि उतापट्टि -2 गर्नु अनि यसलाई ब्राकेट राखिदिनु। अब फेरि के गर्ने, यसलाई जीलाई चाहिँ यति राख्नु, एफ अफ एक्स हो नि, एफ अफ एक्स के छ 2 छ नि, यो 2 इन्टु यो -2 है, फेरि यो -2ले मल्टिप्लाई गर्नु, -2 मल्टिप्लाई यहाँ प्लस 3 छ यतापट्टि प्लस 3 हुने भयो। त्यसो अनि फेरि जीको मान कति आउँछ? 2 दुना 4 हुने भयो, 4 भएपछि यो 3 घट्यो 1 आउँछ कि -1 हुने हो यसको उत्तर। यो चाहिँ -1 हुने, किनभने 2 दुना 4 माइनस र प्लस जोडेर -1 आउने भयो। अब फेरि यही मान जी चाहिँ छोडिदिने, अब यही मान जीको ठाउँमा राख्ने, यहाँ यही मान जीको ठाउँमा राख्ने होइन। जस्तै जीमा कति छ? 2 त 2 हो होइन, यो 2 भयो, 2 इन्टु -1 एक्सको मान त -1 आयो, फेरि माइनस के छ यहाँ पनि 1 छ हो होइन। 2 एका नि -2 -1 भरि कति भयो? बराबर -3 यसको एन्सर हुने हो है। -3 चाहिँ यसको एन्सर भयो। फरक फरक मोडेल मात्र एउटा एउटा मात्र गर्ने मैले लङसन हिसाबहरू यसो गर्ने तरिका मात्रै सिकाएँ पहिले यसरी यस्तै यस्तै भएको छ, बाँकी हिसाबहरू चाहिँ यसरी हेर्दा हेर्दा चाहिँ आफै सिक्ने हुन्, त्यति गाह्रो चाहिँ नहोला नि जस्तो लाग्छ। सामान्य कुरा मान राख्ने हो, जोड घटाउ गुणन भनेको हो, के अरे गणित भनेकै सूत्रमा राख्ने जोड घटाउ भन्ने होइन। 5 को एमा भनेको छ, 5मा पनि गयो f equal to r tends to r अनि equal to f of x. यो खास नगरे पनि हुन्थ्यो, अपनमा रहेछ नि, अपनमा चाहिँ खास नगरे हुन्छ कि अब यसलाई मैले गर्ने सेम सेम रहेछ। ल ठिक छ, एक्सको मान पत्ता लगाउनु भनेको छ, जी अफ एक्सको मान भनेको छ, त्यसलाई पनि पत्ता लगाउनु तयारी गरौँ। एफ अफ एक्स बराबर के छ? 1/2 x minus 3 र के छ f of g r tends to r अनि यो बराबर के ल्याएको छ? बराबर लिएर फेरि f of g of x बराबर एक्स छैन, एफ अफ जी अनि एक्स बराबर के छ? यो पनि एक्स छ भने भए जिएक्सको मान पत्ता लगाऊ भन्ने भयो होइन। अब हामीले समाधान के छ? अब दिएको के छ यसमा? दिएको के छ यसमा? दिएको छ भन्दाखेरि एफ अफ एक्स बराबर छ 1/2 x minus 3 र को दिएको छ? F of g of x बराबर एक्स दिएको छ। यहाँ के सोध्यो के भनेपछि एफ अफ जी अफ बराबर एक्स बराबर वाट भन्ने सोध्यो होइन। हामी यहीँबाटै सुरु गर्छौँ पहिले।
पहिले हामी कहाँबाट सुरु गर्छौँ त भन्दाखेरि f of g of x बराबर एक्स भन्नेबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। हामी के राखौँ भन्दाखेरि जी अफ एक्सको मान पहिले हामी के राखौँ, जी अफ एक्सको मान के दिएछ, एफको मान राखौँ, जीलाई चाहिँ यत्तिकै छोडिदिउँ है, जीलाई चाहिँ यत्तिकै छोडिदिउँ, जी अफ एक्स नै गरौँ। एफ अफ एक्सको मान राखौँ पहिले, एफ अफ एक्सको मान के छ 1/2 होइन, एफ अफ एक्सको मान के छ 1/2 छ, 1/2 छ। त्यसो यो जी अफ एक्स यति छोडिदिउँ, यो जी अफ एक्स चाहिँ यति राखौँ। त्यसो के गरौँ, यो छ नि अर्को -3 होइन, -3 हुने भयो, -3 बराबर के गर्ने, बराबर एक्स आउने भएन। अब हिँडेर के गर्नु भने यो एक्सको मान राख्नु, जी अफ एक्सलाई यति खाली छ किनभने यही मान पत्ता लगाउनु पर्ने छ। जी अफ एक्स नै मान पत्ता लगाउनु छ भने मान कसो राख्नु, पहिले एफ अफ एक्सको मान राख्नुपर्ने भयो। यसलाई खास यता ल्याए पनि हुन्छ हुन त, यसलाई यता राखे पनि हुन्थ्यो, यो राख्दा नै यसरी राखिदियो, अगाडि राख्यो पछाडि राख्ने हो। अब यहाँ के गर्नु, यो बिचमा रहँदा पनि केही फरक परेन, -3 हो एक्स, यो एक्सको मान ठाउँमा राख्यो, यसलाई एक्सकै ठाउँमा राखेर अरू जस्ता छ 1/2मा राख्यो, यो जी अफ एक्सलाई एक्सकै ठाउँमा राख्यो। अब यहाँ के गर्ने भनेपछि यो छ नि तल, यो तल यता गएर गर्नुहुन्छ यो, जस्तो जी अफ एक्स -3 बराबर के यो 2x हुन्छ नि, यो 2x हुन्छ होइन, 2x भनेपछि अब के भने भयो 2x, यो तिम्रो अब जी अफ एक्स चाहिँ यतै रहन्छ, यो 2x चाहिँ यहाँ हुने भयो, यो -3 छ नि यता आएर के भयो, यो +3 भयो, जी अफ एक्सको मान नै को भयो, यही भयो। यसो जाने यहाँ हामीले यो जी अफ एक्स चाहिँ दिएको छैन, एफ अफ एक्स चाहिँ दियो, जी अफ एक्स दिएन भनेपछि एफ अफ एक्सकै मान राख्ने, यो राख्दा अगाडि राख्दा के हुन्न, यहीँ नै राख्यो, यहीँ नै राख्यो के हुने हो, सेम हेर्नु, तर एक्सको ठाउँमा राखिदिने यसलाई, यो एक्स भयो भने कहाँनिर यो एक्स भने एक्सको ठाउँमा नै यो राखिदिने हो जी अफ एक्सलाई। यो तल चाहिँ अपानुसार यता गएर गुण्नुहुन्छ, अनि यो स्याम चाहिँ जी अफ एक्स र यतापट्टि यता गइगयो होइन, बाँकी यसरी भयो। सिक्समा को एमा एच अफ एक्स छ नि, h of x equal to 1 by कति छ, एक्स प्लस 3 छ, एक्स प्लस 3 को पनि क्युब छ नि हो, अनि यहाँ के भने x does not equal to -3 हुन्छ यसलाई, एक्स यो तल फेरि माथि होइन, x equal to does not 3 यो पावरमा रह्यो, यो माथि त्यो हो, अथवा यसलाई तल लेखौँ, यसलाई तल लेखेँ मैले, यो माथि होला डज not 3 र के छ अर्को एच अफ एक्स, फेरि एच अफ एक्स बराबर के राख्यो, एफ फग एक्स राखेन, fog x, F of x भन्यो, फग एक्स भए भन्यो, भए फलन के गर्यो एफ अफ एक्स र जी अफ एक्स का सम्भावित सूत्र, का सम्भावित सूत्र लेख भन्यो। अब यो कस्तो हो भने यो सूत्र भने हामी केही छैनौँ, कसको मान राख्दाखेरि यो छ नि, यो आउनुभन्दा पूर्व के थियो भन्ने कुरा हो। जस्तो हामी के गर्थ्यौँ भने चाहिँ जस्तो एक्सको ठाउँमा मान एक्स क्युब रहेछ भने के गर्थ्यौँ, एक्स क्युब रहेछ यही मानमा राखिने के गर्थ्यौँ, एक्स क्युब पहिले थियो भने एक्सको मान यो राख्दा के हुन्थ्यो, एक्स प्लस 3को क्युब भएको थियो यो। त्यही भएर पहिले नै यस्तो थियो, वानका मानि थियो भन्ने बनाउने हो पहिले, योभन्दा पूर्व के थियो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने। जस्तो यो आउनलाई के छ, यो डन थियो, यो हुनलाई सुरुमा पऱ्यो यस्ता सम्भावित सूत्रहरू के होला भन्ने हो होइन। त्यसो भए समाधानमा हामी के लेखौँ भन्दा दिएकै छ एच अफ एक्स बराबर 1 बाई एक्स प्लस 3को पावर 3 हुने हो। अनि यो डन इक्वल टु भने के मतलब भएन, एक्स एक्स डन इक्वल र अर्को के छ र के गर्यो एच अफ एक्स बराबर फग एक्स, फग एक्स चाहिँ दिएको हो।
अब दुइटैतिर दुइटै मान के को छ भने एच को छ भने यसको मान पनि त्यही पनि यसको मान यी सबै एउटै थियो क्या, यो दुइटै एउटै हुनुहुन्छ होइन, यो पनि एउटै थियो। अब यसको सम्भावित सूत्रहरू मानौँ, सम्भावित सूत्र यो के गर्दाखेरि होला भन्ने सम्भावित सूत्र के भने पहिले सुरुमा त हामी के सुरुमा कस्तो मान थियो भन्दा अनि यो जी अफ एक्स बराबर के हुने भयो, जी अफ एक्स हुँदाखेरि एक्स प्लस 3 हुने भयो एउटा मान, एउटा 3 हुँदाखेरि होला, एउटा यस्तो यही मात्रै होला, एउटा यही मात्रै होला भन्ने। त्यसपछि अर्को के भन्ने, अथवा अर्को के पनि होला, अथवा अरू लेख, अरू के पनि होला, अर्को मान कस्तो होला भने जी अफ एक्स बराबर के पनि होला, अर्को 1 बाई एक्स क्युब पनि होला क्या, न यसो एक्स क्युब भने एक्स प्लस 3 पनि होला, एउटा यो होला होइन, हुन्छ। त यसलाई पनि हुन्छ। अब दिया चाहिँ यो जी अफ एक्स गर्दा थियो भने यसलाई चाहिँ जी एच अफ एक्स यसलाई जी अफ एक्स गर्ने पहिले यस्तरी, पहिले यस्तै थियो भन्ने, यसलाई पहिले पूर्व यो हुनुभन्दा पहिले कस्तो थियो भन्ने कुरा मान्ने, अपनमा थियो भन्ने। त्यस्तै अर्को अपन भन्दाखेरि के भन्ने त भन्दाखेरि मानौँ यदि होइन, यदि यो जी अफ एक्स बराबर एक्स प्लस 3 भने जी अफ एक्स बराबर एक्स प्लस 3 भयो होइन, भयो के हुन्छ, भएपछि यो के हुने भयो, भएपछि हामी के भन्ने यसलाई यो कस्तो मान हुने भयो त भन्दाखेरि यो यदि यो मान्ने भने यो मान के हुने भयो, एफ अफ एक्स बराबर यो जीको मान यता राख्ने भने एफ अफ एक्स बराबर जी अफ एक्स यो मान्ने भने एफ अफ एक्सको मान त्यही बेला के हुन्छ, यो एक्सको पावर 3 हुने भयो। यो हुँदाखेरि यो 3 भएपछि मात्रै यसलाई 3 बनाउनु मिल्छ, यसलाई नत्र मिल्दैन। यो जी अफ एक्स अथवा एच अफ एक्स भनौँ न, एच अफ एक्स बराबर 3 हुने भयो। अब हामी सरासर के लेख्नु भन्दाखेरि अब यो यी दुईवटा यता राख्दा के हुन्छ के हुन्छ भने दुईवटा होइन, अरू के भने सम्भावित सूत्र भनेको त्यो हो। अब के लेख्ने हो, त्यस कारण भन्ने यसलाई त्यस कारण भन्नु के भन्नु भन्दा जी अफ एक्स गर्दाखेरि एक्स प्लस 3 र अनि यो हुँदा के भने एफ अफ एक्स के हुने भयो, एफ अफ एक्स भने के भयो, एफ अफ एक्स भने 1 बाई के हुने भयो एक्स के हुने भयो। यता मान यता लिँदा यता हुन्छ कि यो हुन्छ कि यो मात्रै भयो भने मात्र अपनमा आउँछ, यो अपनवाला यस्तै हुन्छ। अब यहाँनिर के भन्नु भने के जी अफ एक्सको मान एक्स प्लस 3 भएपछि एफ अफ एक्स यो हुन्छ, फेरि एफ अफ एक्स चाहिँ के भएपछि 1 का मनी एफ अफ एक्स बराबर 1 का मनी एक्सको पावर 3 भयो भने के हुन्छ, बराबर 3 छ, 3 भयो भन्ने हुन्छ नि, 3 भयो। अनि यो जी अफ एक्स बराबर के हुन्छ, जी अफ एक्स बराबर के हुने हो एक्स प्लस के हुने हो यो 3 हुने भयो क्या। यो हुँदा यो हुन्छ, यो हुँदा हुन्छ। यसको पनि एक्स भयो हुने, एउटा मान एक्स हुनु पऱ्यो, अर्का मान यो यस खाली अङ्क हुनु पऱ्यो, बल्ल मात्र यो हुन्छ भनेर कारण दिने हो। यो पहिले यस्तै भएछ भने जस्तै मानौँ यो पहिले भइसक्यो। अब 7 को एमा छ, यदि एक्स बराबर यो एफ अफ एक्स हो, फेरि एक्स मात्र दिएको छ, खास एफ अफ एक्स हो यहाँ ल एक्स नै दिएको छ त्यति हो, एफ अफ एक्स दिएको छ। खास एफ अफ एक्स मान्नेलाई 6 अपन एक्स माइनस 2 हुने भयो, 6 मा एक्स माइनस 2 गर्यो। त्यसपछि के भन्यो भने कोठामा x does not equal to यो 2 एक्स बराबर छैन भन्यो भने एक्स बिलोङ्स टु are हो भन्यो, फेरि कमा दिएर एक्स बिलोङ्स टु are भन्यो, एक्स के छ आर को रियल नम्बरको नजिक छ भन्यो। किनभने दुई बराबर यो दुई बराबर छैन भन्नु, यहाँनिर दुई राख्यो त 0 भएको छैन, त्यही भएर भने आयो एक्स दुई बराबर छैन भन्यो, तर यो रियल नम्बर चाहिँ हो भन्यो फेरि होइन। अनि त्यसपछि अनि त्यसकै कमा दिएर जी अफ एक्स बराबर के भने जी अफ एक्स बराबर a x square minus 1 ax square minus 1 र यता लेखेँ र के छ फेरि गफ 5 बराबर 7 भए ए को मान पत्ता लगाउने। यति बेला 7 हो भने यो बराबर 7 आउने भनेपछि ए को मान चाहिँ पत्ता लगाउनु भन्ने भयो होइन। गफ 7 को मान पत्ता लगाउँ। त्यसमा हामी के गरौँ, दिएको के छ, एफ अफ एक्स बराबर 6 अपन एक्स माइनस 2 र के दियो अर्को जी अफ एक्स बराबर एफ अफ एक्स जी नै जी है यहाँ थियो, यो चाहिँ जी होला। जी अफ एक्स बराबर एएक्स स्क्वायर माइनस 1। अब प्रश्न अनुसार के छ, प्रश्न अनुसार के गर्नुपर्ने छ, जी अफ एफ गरेर अनि बराबर 7 छ होइन, बराबर 7 छ। हामी अब यसलाई के गरौँ त भनेर चाहिँ यो 5 चाहिँ यता राख्ने भयो अनि एफ अफ एक्स यो मान दिएको छ, एफ अफ एक्स चाहिँ यो हो। पहिले हामी यसलाई के गरौँ त भन्दाखेरि जी अनि यसलाई चाहिँ अलग्याउनु, यसलाई अलग्याउनु 5 गर्नु, फेरि डबल कोष्ठ राखेर यसलाई 7 डबल यसको पनि कोष्ठ हो भन्नु मान्नु पऱ्यो यसलाई। अब जीको अनि एफको मान हो पहिले, जीको मान चाहिँ यस्तो छ निकाल्नु पर्ने। पहिले हामी एफको मान यो छ नि एफ, पहिले एफको मान हामी जीलाई चाहिँ त्यति छोडिदिने, जीलाई यति राखेको गर्ने। अनि के भयो जाने छ नि यो 5 चाहिँ जहाँनिर एक्स छ त्यहाँ राख्नु, यो 5 छ, यो माथि छ नि 6 छ होइन, 6 छ भने यो जो 5 छ नि जहाँनिर एक्स छ त्यहीँ राख्नुपर्छ। यो 5 माइनस 2 भयो, 5 माइनस 2 बराबर 7 भएन। त्यसपछि जी अफ एक्स बराबर फेरि के हुने भयो, यो के हुन्छ 5मा के अरे 5 2 घट्यो 3 बाँकी, 3ले 2लाई भाग गर्यो, के अरे 3ले 6लाई भाग गर्यो, 2 बाँकी बराबर 7। अब यही कुरा अब मान प्रतिस्थापन गर्ने भन्ने यसलाई मान यो जो 2 छ नि यो 7 चाहिँ यसलाई चाहिँ मान हामी यति यही अवस्था यो 7 चाहिँ भइरहन्छ पर अब मान हामीले यहाँ प्रतिस्थापन एक्सको ठाउँमा यो राखिदिनु पर्ने हुन्छ। यही मान जो छ नि यहीँ नै राखिदिने यसलाई, जहाँ एक्स छ एक्सको ठाउँमा यसलाई मान्ने। अब मान प्रतिस्थापन गर्दा भन्ने, मान राख्दा भन्ने है, ए यहाँ छँदैछ होइन, ए यहाँ छँदैछ, ए स्क्वायर हुने इन्टु हो यहाँ फेरि इन्टु 2को स्क्वायर होइन, 2को स्क्वायर 2को स्क्वायर भएपछि फेरि माइनस 1 छ बराबर छ 7 छ। त्यसो भए ए के हुने भयो 2 दुना 4 एकछिन है 4 हुने भयो, यो 2 दुना 4 हुने भयो, अनि 2 दुना 4 4 हुने भयो, उतापट्टि यो एक छ नि एक उता गएर 8 हुन्छ, यो माइनस 1 छ उता गएर जोडिन्छ 8 हुन्छ। अनि ए को पावर कति भयो 4ले 8लाई भाग गर्दा 2 बाँकी, यसको एन्सर चाहिँ यही नै हो। यही नै पहिला हामीले एक्सको ठाउँ एक्स जाने छ होइन राखिदिने यो हुने हो। फेरि जति आउँछ नि यो बराबर यसलाई केही नचलाउनु, उतालाई उता साललाई केही नचलाउनु, यो 2 आएकोलाई फेरि यहाँको एक समान राखिदिनु, बल्ल एको मान चाहिँ आउँछ। Shortcut method. अब यो पाठ चाहिँ 7वटासम्म यति नै भइसक्यो, पुगी चाहिँ सकिसकेको छ। योभन्दा अर्को जाँदा अझै लङ हुने देख्यो होइन। अब हामी केही कुरा विपरीत फलन छ, विपरीत फलन त्यति बनाउनु जरुर चाहिँ देखाएको छैन मैले। विपरीत फलन छ, त्यसपछि फलनको परिभाषा भन्यो, अलिक मुख्य मुख्य टाइपको मात्रै गरिदिन्छु मैले यता। यो जो छ नि भाग तरिकाको, यो मैले अर्कोपटक यो भिडियो चाहिँ मैले अर्कोपटक ल्याएर आउनुपर्ने हुन्छ। यसलाई लङ हुन्छ, कहिलेकाहीँ सर्टकटबाट पनि बसाउन